सँगै भएको दुई हप्ताभित्रमा हाम्रो शारीरिक सम्पर्क उसलाई राख्नै नचाहने।
गनेर गन्दाखेरि कतिचोटि गर्नुभयो होला?
अनि हजुर त्यो दुई हप्तामा एक हप्ता जति होला, तर त्यो सेफ्टी बिना गर्नै नमान्ने के सर। कुराहरू श्रीमतीसँग सल्लाह गर्दाखेरि श्रीमतीले त्यो एकजना भाइ कमेन्ट गरिराख्ने चाहिँ त्यो भाइ चाहिँ युरोप कन्ट्रीको रोमानिया ठाउँ भन्ने ठाउँमा बस्छ। त्यो भाइ रोमानिया बसेको ठाउँमा म जानै पर्ने अरे, पुरा सुनहरू पनि लानु पर्यो भनेर। अनि ऊ माइत बस्दा पनि सुनहरू तलै थियो, त्यो दराजभित्रको एउटा बक्समा थियो सुनहरू चाहिँ। अनि मैले लगाइदिएको सुनहरू पनि त्यहीँ एउटै बक्समा थियो र उहाँहरूले लगाइदिनु भएको मेरो रिङ औँठी पनि एउटै बक्समा थियो। त्यो सबै झिकेर चाहिँ सबै लगिदिनु भयो। चाबी यहाँ छ, मैले यसरी यसरी सामानहरू लग्दैछु भन्ने कुरा पनि गर्नु भएन।
सक्नु भएन कि?
यस्तो हो सर, म बिहे गरेको लगभग कति श्रीमती दुई हप्ता मात्रै बस्यो।
दुई हप्ता बस्नुभयो।
हजुर, दुई हप्ता बस्नुभयो मसँगै। अनि फिजिकली रूपमा उसले चाहिँ अनि रिलेसनसिप राख्न नचाहने, अनि त्यसपछि उसलाई सेफ्टी चाहिने, सेफ्टी बिना गर्दै नगर्ने, सेफ्टी जहिले चाहिने पर्थ्यो। हामी सल्लाह गरेर नै हाम्रो फ्यामिलीलाई हजुर एक छाक खानाको लागि दिनुपर्छ भन्ने कुराहरू गरेरै गरेको होइन त भनेर भने।
भनेपछि
अनि त्यसपछि अनि तिम्रो तपाईँको फ्यामिली कहिले तिम्रो भन्ने, कहिले तपाईँ भन्ने, कहिले त भन्ने, मलाई चाहिँ कहिले ओइ भन्ने यी शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ एउटा कुरा।
होइन, त्यो त बुहारीलाई भन्न पाइयो नि त, तिमी भन्न पाइयो, त भन्न पाइयो बुहारीलाई।
हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर, कहिले ओइ, हजुर हजुर हजुर
अब के उच्च सम्मान होइन, खादा लिएर आउनु पर्ने थियो कि के थियो त? त्यस्तो नि होला नि त उहाँको माग, कि सम्मान फुलमाला लिएर पटक्कै साँझ बिहानै चाहिँ बुहारीलाई त सम्मान गर्नुपर्छ, पर्दैन होला परिवारमा आइसकेपछि, कि के छ त्यस्तो?
हजुर हजुर। त्यस्तो भन्दा पनि यस्तो उहाँको चाहना चाहिँ के रहेछ भन्दाखेरि, श्रीमतीजीको चाहना के रहेछ भन्दाखेरि जति पनि उसको माइतबाट घर जाँदाखेरि कोसेलीहरू ल्याउनुहुन्छ नि श्रीमतीले, हाम्रै घर भनौँ न, अब श्रीमती र मेरो हामी दुईजना जोडिसकेपछि हाम्रै घर भनौँ न, श्रीमतीको माइतबाट कोसेली जति ल्याउनुहुन्छ हाम्रो घरमा, त्यो चाहिँ हामीले पनि श्रीमती घर ए के माइत घर जाँदाखेरि हामीले त्यो कोसेली दिएर फर्काउनु पर्ने रहेछ।
कि त्यस्तो खोजे उहाँको माग? पठाइ।
त्यो कुरा मैले बुझिनँ, जानिनँ। तर हामी दुईजना मात्र हो, फेरि हामी दुईजनामा के अब हामी उसले किनेर लगे पनि भयो, मैले अथवा मैले पैसा दिएकै छु, खर्च दिएकै छु, खर्च दिइसकेपछि उसले आफै सोचेर के के घरमा लग्नुपर्छ भन्ने कुरा त उसले लग्नुपर्ने हो नि त। तर मैले त अनि हामी दुईजना हुँदाखेरि अब आमा बुवा कोही दाजुभाइ भएको भएदेखि अलग हुन्थ्यो, अलग कुरा हुन्थ्यो। तर हामी दुईजना हुँदाखेरि त मैले पैसा खर्च त दिएकै छु, त्यसैले गर्दाखेरि उसले के के लानुपर्ने माइत घरमा त्यो कुराहरू किनेर लानुपर्छ कि पर्दैन, त्यो चाहिँ म चाहिँ एकदम त्यो पनि भने, त्यो पनि मैले भने। अनि हामी दुईजनामा हुँदाखेरि त हो, आमा बुवाहरू भएको बेला होइन, दाजुभाइ दिदीबहिनी हुँदाखेरि भएको बेला पनि होइन, हामी दुईजना मात्रै बस्दाखेरि उताबाट अब माइतीबाट ल्याएको उयो कोसेलीहरू।
भनेपछि उहाँले श्रीमतीले त्यो कुरा जान्नु पर्यो र त्यो अनुसार गर्नु पर्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अब यो बिल्डिङ कन्स्ट्रक्सन लाइनमा हो, टाइल मार्बलमा चाहिँ काम गर्छु सर।
कति कमाउनुहुन्छ महिनाको?
महिनाको मेरो एक्ज्याक्टली यति चाहिँ हुँदैन होइन।
न्यूनतम म्याक्सिमम होला नि।
हजुर हजुर, कहिले 1,05,000को ठेक्का हुन्छ, कहिले 1,50,000को, कहिले 1,10,000, कहिले 90,000, कहिले 60,000, त्यो पनि अब। हजुर सर, महिनामा मेरो 45,000, 40,000।
एभरेजमा तपाईँले महिनामा कति कमाउनुहुन्छ? कमाउनुहुन्छ भनेपछि तपाईँले अहिले फ्यामिली त पालपोस गर्ने अवस्था रहेछ तपाईँको।
हजुर हजुर सर, हजुर हजुर सर।
तपाईँले यो विषयवस्तुलाई लिएर उहाँको परिवारसँग एकचोटि छलफल गर्नु पर्थ्यो होला, गर्नुभयो कि गर्नु भएन?
यो कुरा चाहिँ मैले हजुर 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 हजुर
उहाँको बुवा मम्मी, तपाईँको सासु ससुरा, तपाईँको यता आफन्त होइन, तपाईँको पनि गार्जन, उहाँको पनि गार्जन राखेर एकचोटि छलफल गरेको भए अलिकति सहज हुन्थ्यो कि? त्यो गर्नुभयो कि गर्नु भएन?
हजुर। छलफल गर्नु खोज्दाखेरि पनि सर के हो भन्दाखेरि अब श्रीमतीले पनि त्यस्तै अब अलिकति आफ्नै कुरा मात्रै जिद्दी गर्न खोज्ने, अनि उताबाट पनि अब ससुरालीबाट पनि भनौँ न, ससुरा बुवा सासु आमाहरूले पनि छोरीकै पक्षमा मेरो कुरा केही सुन्नुहुन्न। अनि अब यहाँको कमाइ पनि मेरो ठिकै छ, अब खाना लाउन चाहिँ पुग्छ, बचत त्यति नभए पनि खाना लाउन चाहिँ पुग्छ भनेर चाहिँ भनेको छु श्रीमतीलाई। अनि श्रीमतीले चाहिँ विदेशै जानु भन्ने कुराहरू गर्नुभयो।
ए
त्यसपछि अनि हामी विदेशको बारेमा पनि बाहिरको लागि दुईजनाले चाहिँ सल्लाह गरेर प्रोसेस मैले गरि नै राखेको थिएँ। मेन पावरहरूको पनि सबैको मैले बुझेर मेन पावर पनि धाइरहेको छु, मेन पावर पनि गइरहेको छु, कुराहरू बुझिरहेको छु। अनि यति गरिसक्दा पनि श्रीमतीले चाहिँ जुन एउटा केटाले आफ्नो जति प्रोफाइलले जति आफ्नो प्रोफाइलमा श्रीमतीले आफ्नो फोटोहरू पोस्ट गर्छ नि, हो त्यत्तिकै त्यो एकजना भाइले चाहिँ कमेन्टमा चाहिँ कहिले बेहुली, कहिले नक्कली, कहिले भाउजू, कहिले के के चित्र, कहिले I love you, आफूले सोच्नुपर्छ।
त्यो लेखेको कुराहरू तपाईँले स्क्रिनसट गरेर राख्नु भएको छ कि छैन? उसले कमेन्ट।
हजुर, त्यो चाहिँ मैले स्क्रिनसट गरेको छुइनँ, त्यो मैले मेरो मनमा पाप भएको भए राख्थेँ।
छ छ छ, त्यो अघि उहाँले देखेको जस्तो अब त्यसरी त्यो भन्छ, मतलब के त्यो भाइकै कम्पनीमा जानुपर्ने आउनुपर्ने कि कस्तो के कुरा हो?
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, मैले चाहिँ त्यही त अब हामी दुईजनाको सल्लाहले चाहिँ एकचोटि विदेश गएरै आउँछु भन्ने मैले मेरो पनि चाहना हो र श्रीमतीको पनि चाहना त्यही हो। हाम्रो दुईजना सल्लाह गरेर चाहिँ जानुपर्छ, सँगै बसेर चाहिँ यो निर्णय गरौँ भनेर चाहिँ मैले भन्नु खोज्दाखेरि ऊ माइतमा बसेछ, म बसेको छु घरमा झापामा, अनि हाम्रो कुरै मिलिरहेको छैन।
झापामा
अब मैले इटरी एकमा, हजुर हजुर सर।
ऊ बसिरहेको छ इटरीमा, तपाईँ बस्नुहुन्छ झापामा।
अनि त्यसपछि मैले चाहिँ अब गल्फ कन्ट्री र युरोप कन्ट्रीको लागि, अब गल्फ कन्ट्रीतिर पनि कमाइ त ठिकै छ, लागत पनि कमै लाग्छ, युरोप कन्ट्रीतिर चाहिँ लागत बेसी लाग्छ, अनि अब सेलेरी पनि त्यही अनुसार नै हुन्छ भनौँ न।
कम लाग्छ।
अनि मैले चाहिँ गल्फ कन्ट्री पनि होइन, युरोप कन्ट्री पनि होइन, युरोप कन्ट्री र गल्फ कन्ट्रीको बिच एउटा मोरिसस भन्ने देश, एउटा टापु भएको ठाउँ रहेछ होइन। मैले मेन पावरमा जाँदाखेरि बुझ्दाखेरि अनि त्यहाँको चाहिँ यही काममा बिल्डिङ कन्स्ट्रक्सन लाइनमा टाइल मार्बलको काममा खाना बस्नसहित 70,000 बेसिक अनि लागत 4 लाख मेन पावरले चाहिँ मलाई त्यसरी भनेर चाहिँ अनि मैले त्यो त्यतातिर पो जाऊँ कि भन्ने कुराहरू श्रीमतीसँग सल्लाह गर्दाखेरि श्रीमतीले त्यो एकजना भाइ कमेन्ट गरिराख्ने चाहिँ त्यो भाइ चाहिँ युरोप कन्ट्रीको रोमानिया ठाउँ भन्ने ठाउँमा बस्छ। त्यो भाइ रोमानिया बसेको ठाउँमा म जानै पर्ने अरे, श्रीमतीको भनाइ चाहना चाहिँ त्यो। अनि त्यो भाइ, हजुर त्यही त,
किन अरे, किन जानु पर्यो? त्यो जुन ब्याड कमेन्ट गर्ने भाइकै कम्पनीमा तपाईँ जानुपर्ने के छ कारण जानुपर्ने चाहिँ?
कारण त मसँग छैन।
कि उसले स्पोन्सर गरे हो कि उसले भिजा पठाउने हो?
हजुर हजुर सर, हजुर सर, भिसा उसले पठाउने भन्दा पनि म सेटिङ मिलाउँछु भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ। अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एउटा युरोप कन्ट्री र गल्फ कन्ट्री बिचको मोरिसस भन्ने देशमा चाहिँ लागत पनि कम लाग्छ, 4 लाख लागत।
भनेपछि त्यो जहाँ त्यो भाइ जान्छ जुन देश कुन देशमा अरे त्यो सायद
हजुर हजुर हजुर, युरोप कन्ट्रीको रोमानिया भन्ने देशमा
रोमानियाकोमा कमाउने स्यालेरी र तपाईँ जाने स्यालेरी सेम हो, लागत तपाईँ जाने कम हो, भनेपछि त्यही जाने तपाईँको इच्छा हो।
सेम हो। हजुर हजुर, युरोप कन्ट्रीको चाहिँ त्यो भाइ भएको ठाउँमा चाहिँ लागत 8 लाख, कमाइ त्यही 70,000 नै हो। र मैले चुज गरेको पनि मोरिसस भन्ने देशमा चाहिँ लागत 4 लाख अनि बेसिक सेलरी 70,000 सेम भयो।
70।
अनि लागत यता कम लाग्छ मैले भन्दाखेरि।
त्यो भएर तपाईँको भनाइ कम लागत भएको तर स्यालेरी समान जति 8 लाखतिर जानु हुँदैछ त्यो 4 लाखतिरकै ठाउँमा पाइन्छ भने किन 8 लाखतिर जाने भन्ने कुरा हो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर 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 सर, त्यो मेरो सानो हो।
एकदम बेस्ट।
हजुर,
अब यो भन्दाखेरि श्रीमतीको आपत्ति के हो त?
श्रीमतीको आपत्ति त्यो त मैले बुझ्नै सकेको छुइनँ। त्यो मैले बुझ्न खोज्दाखेरि उल्टै मलाई ब्लक हान्न खोज्ने, गाली गर्ने, त्यो भाइले आँखा लाउँछस् त तेरो तैँले ओइ तेरो पारा के हो, 8 लाख लागत भनेको छ त्यो भाइले, त्यो ठुलो देश हो, ठुलो देश, ठुलो देश भने ठुलो देश भनेको ठुलो देश हुन्छ, त्यो रोमानिया जानै पर्छ त्यो भाइले भनेको ठाउँमा, सुनिनस् भन्ने मलाई उल्टै धम्की दिने, ठर्काउने, मेरो कुरै नसुन्ने। त्यहाँ पनि लागत कम लाग्छ, मोरिसस भन्ने देशमा लागत कम लाग्छ, 4 लाख लागत, सेलेरी बेसिक सेलेरी 70,000। अनि त्यहाँ रोमानिया त्यो भाइ बसेको नेर रोमानिया जानुभन्दा त यता मोरिससमा लागत पनि कम, कमाइ पनि सेम।
हो, यसमा पनि विमति र विवाद भयो र यो सामान्य विवाद हो, यो त्यति ठुलो विवाद होइन र डिभोर्स गर्नुपर्ने छुट्टिनै पर्ने कारणहरू तपाईँहरूको देखिँदैन कि के छ?
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, छैन, कारण छैन सर,
तपाईँ कुनै दोस्रो पर स्त्री अथवा अर्को दोस्रो के गर्लफ्रेन्ड बनाउनु भएको छ?
छैन सर, छैन सर, बिल्कुल छैन सर।
तपाईँको श्रीमतीले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको छ?
त्यो होला कि जस्तो मलाई चाहिँ शङ्का लागिरहेछ। किन भन्दाखेरि त्यो भाइले कमेन्ट गर्दाखेरि उनीहरूको पर्सनली कुरा के हुन्छ म्यासेजमा त्यो थाहा भएन, तर कमेन्टमा
किन र तपाईँ श्रीमतीको मोबाइल चेक गर्नुहुन्न र?
मोबाइल मलाई छुनै दिएको छैन। मेरो फोन चाहिँ सरर चलाउने, हजुर सर, हजुर सर छुन्छ, मेरो चाहिँ चलाउने, म हुँदाखेरि मेरो फोन चलाउने
तपाईँको मोबाइल उहाँले बहिनीले श्रीमतीले छुन्छ छुँदैन? अनि तपाईँले माग्नु भएन होला नि त, खै फोन हेर्छु भन्दा माग्नु भएन।
मागेको सर। मैले उसको फोन हेर्नलाई माग्दाखेरि मेरो त यो आइफोन हो, पछि किन्न सक्दिनँ, मैले त यो पछिसम्मको लागि किनेको, यो छुनु हुँदैन भन्ने मलाई।
के भन्नुहुन्छ उहाँले त्यति बेला, के भन्नु? ए तपाईँले छुनु बित्तिकै बिग्रिने, श्रीमानले छुनु बित्तिकै श्रीमतीको आइफोन बिग्रिने भनेपछि कम्पनीले पनि कस्तो बनाएछ गाँठे?
हजुर हजुर, मैले छुनु बित्तिकै बिग्रिने, हजुर हजुर बिग्रिने, हजुर सर बिग्रिने, किन्न सक्नुहुन्न। हजुर सर, हजुर सर, त्यही त मैले बुझ्न सकेको छुइनँ।
आजै तपाईँले सुनाउनु आइफोन भनेको श्रीमतीको फोन श्रीमानले छुनु बित्तिकै बिग्रिने, ब्लास्ट हुने, पड्किने है, अचम्म लाग्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, यस्तो यस्तो हजुर।
ल अब हेर्नुहोस् दर्शक, यस्तोसम्म पनि तपाईँले सुन्नुभयो। अब यो घटनाक्रम भन्दै जाने नै निकै लामो हुन्छ होइन, तपाईँहरूलाई पनि दिगदारी हुनसक्छ। र हामी भन्न चाहन्छौँ तपाईँको जुन श्रीमती, तपाईँको छुटेको कुरा केही छ अलिक छोटकरीमा जाउँ।
ए अनि त्यस एउटा सर हजुर छ, छुटेको कुरा छ। अनि त्यस पछाडि यस्तै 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 विवाद हाम्रो भइरहेको थियो होइन। अब विदेशको लागि पनि हाम्रो एक उसले श्रीमतीले भनेको छ एकतिर, मैले भनेको छु एकतिर। मैले भन्दाखेरि लागत पनि कम लाग्ने ठाउँमा जानुपर्छ होला, सेलेरी पनि त्यही अनुसार कमाइ हुन्छ भन्ने कुराहरू मैले कुरा राख्दाखेरि श्रीमतीले नमान्ने। अर्को कुरा कमेन्टमा त्यो भाइले बारम्बार होइन बुवा तपाईँले त अनि एक 5 दिनको टाइम दिनुभएको थियो त, 5 दिनसम्म म आफै फकाउँछु भन्ने कुरा गर्नुभएको त। अब 2 हप्ता 1 हप्ता भइसक्यो, खोइ त छोरीले मेरो फोन उठाउँदैन। अझै उसलाई तनाव हुन्छ, ज्वाइँ फोन नगर्नु भनेको होइन भन्ने कुरा ससुराबाबुको पनि एक ससुर
अनि श्रीमतीलाई फोन नगरेर कसलाई गर्नुपर्ने? अर्को नयाँ गर्लफ्रेन्डलाई गर्नुपर्ने थियो कि बा तपाईँले के तपाईँ त्यहाँ चुक्नुभयो कि?
त्यहाँ म चुकेको पनि छुइनँ र मैले गल्ती पनि गरेको छुइनँ। अर्को म अरू केटीसँग लागेको पनि होइन सर। मैले चाहिँ श्रीमतीबाट अन्याय भएर चाहिँ श्रीमतीबाट चाहिँ अनि म मेरो तर्फबाट चाहिँ मैले अन्याय भएको खण्डमा चाहिँ मेरो कुरा हजुर
कति वर्ष पुगेको तपाईँको श्रीमती त्यति धेरै फकाउनु पर्ने? बाउले फकाउँदा नफकिने, श्रीमानले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने, कति वर्षको? सानै बच्चाको बिहा गर्नुभयो कि तपाईँले?
होइन होइन, मेरो उमेर भन्नु पर्दाखेरि हजुर मेरो चाहिँ 31 म पुगेँ, श्रीमतीको चाहिँ 30।
श्रीमतीको उमेर चाहिँ भन्नुहोस् न। 30 वर्ष। ए भनेपछि सँगैको हुनुहुँदो रहेछ।
हजुर 30 पुग्यो सर। हजुर हजुर सर,
ए गाँठी भनेपछि तपाईँले फकाउँदा नफकिने, ससुरा बाउले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने।
हजुर सर, नफिने हजुर सर। अनि सर एउटा कुरा, अनि त्यसपछि त्यसरी हुँदै अनि अब त्यसको 2 हप्ता 3 हप्तासम्म मैले फोन गर्दाखेरि फोन नउठाउने, अनि ससुरो बुवाले चाहिँ उल्टै मलाई ममाथि नै के आक्रोश गर्नुहुन्थ्यो।
ए तपाईँमाथि खनिनु छोरीको पक्ष लिएर।
हजुर हजुर हजुर, ममाथि नै हजुर छोरीले किन फोन गर्नुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ छोरीलाई, अनि छोरी मान्छेहरूले सासानो कुरामा टेन्सन हुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि अब आफ्नो श्रीमती हो त, त्यो त मिस भइहाल्छ नि बुवा, आफ्नो मान्छे भइसकेपछि त्यो अभियसली मिस हुन्छ, त्यसले गर्दाखेरि म सम्झिन्छु, फोन गर्छु, फोनै कल ब्याकै गर्नुहुन्न, फोनै रिसिभ गर्नुहुन्न भन्ने कुराहरू मैले गर्दाखेरि ससुरो बुवाले चाहिँ होइन ज्वाइँ केही समयसम्म ढुक्कले बस्नु, के अरे छोरीले फोन गर्दै नगर्नु, हामी चाहिँ बरु बोल्दै गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि यस्तै भएपछि चाहिँ त्यसको 3-4 हप्ता पछाडि अनि मैले श्रीमतीलाई फोन गर्दा मेरो फोन नउठाउने, एक त फेसबुक र इन्स्टाग्राममा मलाई ब्लक हान्नुभएको छ। अनि के अरे 2-3 हप्तासम्म हामी नबोलिकन बस्यौँ। अनि त्यसपछि श्रीमतीले के कुरा उसले निर्णय गरेछ भन्दाखेरि लुगा कपडाहरूको बारेमा, लुगा कपडाहरू ऊ माइत बसेको 3 महिना भयो, लुगा कपडाहरू चाहिँ मसँग लाउने छैन माइतमा, म लिन आउँदैछु है भन्ने कुरा बिहानै मलाई फोन गरेर अनि भन्यो। अनि ल आउन त, लुगा कपडा लाउने भए आउन त भनेर भने। त्यसपछि ससुरो बुवालाई पनि मैले फोन गरेँ, अनि छोरीले चाहिँ लुगा कुन हिसाबले आउँदै हुन्छ, लुगा कपडाहरू मेरो छैन, लिन आउँदैछु भन्ने कुरा गर्दै हुनुहुन्छ बुवा भन्ने कुराहरू मैले फोन गरेर सोद्धाखेरि ससुरो बुवाले के भन्नुभयो भने ज्वाइँ नानीको यता लाउने लुगा कपडा छैन, त्यो लुगा कपडा लिन मात्रै आउन आँट्नुभएको भन्ने कुरा गर्नुभयो। त्यसपछि ठिकै छ नि त, लुगा कपडा जहीँ भए पनि लाउनै पर्छ, हुन्छ त लुगा कपडाहरू लाने भए लगोस् न त, म रोक्दिनँ भन्ने कुराहरू मैले गरेँ। अनि त्यस पछाडि बिहान त्यसरी भयो। त्यसपछि अनि श्रीमतीसँगै 4जना लुगा कपडाहरू लिनु आयो। लुगा कपडाहरूसँगै अरू सामानहरू उताबाट श्रीमतीको तर्फबाट दाइजो चाहिँ हामीले हाल्नुभएको छ, लुगा कपडा भाँडा कुँडाहरू सबै। त्यसपछि अनि मैले लगाएको सुनहरू पनि सबै गरगहनाहरू, अनि उताबाट मलाई लगाइदिनु भएको औँठी रिङ त्यो समेत सबै लग्नुभयो। 4जना आएको थियो, त्यो पनि गुन्डा शैलीले के, कोही तलतिर जाने कोही माथितिर जाने, होइन आउनुहोस् न हजुर, मेरो त अब नचिनेको मान्छेहरू श्रीमती मात्रै चिनेको छ, अरू त मैले चिनेको थिइनँ, आउनुहोस् यता बस्नुहोस् हजुरहरू, एकछिन बस्नुहोस् न, धैर्य गर्नुहोस् न मैले भन्दाखेरि कोही तलतिर पुग्ने, कोही यतातिर कुद्ने, कतातिर कुद्ने, अनि यता हेर्ने उता हेर्ने, अनि त्यसरी उनीहरू पुरा बाहना पुरा चाहिँ उनीहरू सेटिङ मिलाएर चाहिँ आउनुभएको रहेछ। सामानहरू पनि लानु पर्यो, अनि अर्को कुरा सुनहरू पनि लानु पर्यो भनेर। अनि ऊ माइत बस्दा पनि सुनहरू तलै थियो, त्यो दराजभित्रको एउटा बक्समा थियो सुनहरू चाहिँ। अनि मैले लगाइदिएको सुनहरू पनि त्यहीँ एउटै बक्समा थियो र उहाँहरूले लगाइदिनु भएको मेरो रिङ औँठी पनि एउटै बक्समा थियो। त्यो सबै झिकेर चाहिँ सबै लगिदिनु भयो। चाबी यहाँ छ, मैले यसरी यसरी सामानहरू लग्दैछु भन्ने कुरा पनि गर्नु भएन। पुरा दादागिरी गुन्डा शैलीले मलाई चाहिँ त्यसरी गर्नुभयो। चारजना आउनुभएको थियो, म एक्लै थिएँ सर, एक्लै थिएँ। म डर पनि लाग्यो मलाई। अरू कुरा एकदम अन्यायमा छु सर। हजुर हजुर सर,
अन्यायमा है। श्रीमतीले सबै भएको गरगहना सामानहरू सबै निकालेर लानुभयो, तपाईँ हेरे हेरै, श्रीमतीले थर्का थर्काई, तपाईँ हेरे हेरै हो।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर हो सर।
ओहो।
चारजना आउनुभएको थियो, म त डराएँ सर।
अब दर्शकबिन तपाईँहरूले हेर्नुहोस्, अब यो भाइको गुनासो सुन्नुभयो तपाईँले डिटेल रूपमा, यो भाइ कतिको अन्याय परेको छ त।
हजुर सर, हजुर सर।
हुन त उनको श्रीमतीको पनि कुरा होला, तर सरस्वती हेर्दाखेरि यो भाइ अलिकति अन्यायमा छ कि भन्ने हामीले पनि अड्कल गरिरहेका छौँ। तर हामी कुनै कानुन लय होइन, होइन, हामीले उहाँको गुनासो राखिदिनुपर्छ, यो हाम्रो दायित्व हो भन्न चाहन्छु। तपाईँको श्रीमतीको फोन नम्बर छ?
फोन नम्बर छ सर।
म तपाईँको श्रीमतीसँग एकचोटि फोन लाउनुहोस्। भन्नुहुन्छ तपाईँको श्रीमतीले 2 हप्तादेखि तपाईँसँगै बस्नु भएन।
हजुर सर,
यसो त हामीले यसो सोच्दा तपाईँको कमजोरी छ कि, तपाईँको अलिकति नामर्दपन छ कि, त्यस्तो पनि हुनसक्छ नि त।
हजुर सर,
अब भर्खर बिहा गरेको श्रीमती होइन, एउटा इच्छा आकाङ्क्षा हुन्छ, एउटा फिजिकल होइन, एउटा हुन्छ नि त इच्छा, डिजायर होइन, एउटा फिजिकल डिजायर त हुन्छ नि त सबैलाई चाहना।
हजुर हजुर सर, हजुर सर, हजुर सर।
तपाईँले बा आफ्नो श्रीमतीको इच्छा आकाङ्क्षा पुरा गर्न सक्नु भएन कि?
यस्तो हो सर, म बिहे गरेको लगभग कति श्रीमती 2 हप्ता मात्रै बस्यो।
2 हप्ता बस्नुभयो।
हजुर हजुर, 2 हप्ता बस्नुभयो मसँगै। अनि फिजिकली रूपमा उसले चाहिँ अनि रिलेसनसिप राख्न नचाहने, अनि त्यसपछि उसलाई सेफ्टी चाहिने, सेफ्टी बिना गर्दै नगर्ने, सेफ्टी जहिले चाहिने।
श्रीमान श्रीमतीमा के को लागि सेफ्टी चाहियो?
हजुर, अब त्यो उसैले जानोस् है सर। मैले चाहिँ हजुर सर
भनेपछि 2 हप्तामा शारीरिक सम्बन्ध त भयो तपाईँहरूको शारीरिक सम्बन्ध त भयो, सेफ्टी होइन?
सेफ्टी लगाएर चाहिँ हो सर। हजुर, सेफ्टी बिना गर्नै नमान्ने, सेफ्टी चाहिने, अनि के अरे शारीरिक भनौँ न रिलेसनसिप राख्दाखेरि सेफ्टी बिना गर्दै नमान्ने।
नमान्ने।
हजुर सर,
त्यस्तो किन त्यस्तो भयो त नि?
हजुर सर,
एउटा श्रीमान श्रीमती भनेको त ओपन हुन्छ नि, खुल्ला खुल्ला पनि खुल्ला हुन्छ नि, किन चोरी दाउमा चाहिँ सम्पर्क गरे हो र?
हजुर सर, उसको हजुर हजुर सर, उसको के इच्छा हो त्यो पनि मैले बुझिनँ। अनि मैले के अरे फिजिकली रिलेसनसिप राख्न खोज्दाखेरि ऊ मान्दै नमान्ने, सेफ्टी ल्याउनु पहिला, सेफ्टी लाएर मात्र गर्नु भन्ने।
भनेपछि त यो त पूर्व प्लान अथवा त्यो सुनियोजित तपाईँलाई छाड्ने नै उद्देश्य जस्तो देखियो। के हो यो?
हजुर सर, यो एकदमै एकदमै पीडित।
के हो? अलिकति बुझ्न गाह्रो छ त, के छ अब समाजले के भन्नुहुन्छ तपाईँहरू? हेर्नुहोस् त, एउटा बिहा गरेको नव दुलाई नव पुरुषप्रतिको एउटा जुन किसिमको एउटा आकर्षण हुन्छ होइन, त्यो त तपाईँहरूमा देखिएन।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, त्यो के अरे हिजो पनि यही कुरा निकाल्नु भएको थियो। हिजो चाहिँ उहाँहरूकै फ्यामिलीबाट, श्रीमतीकै फ्यामिलीबाट चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ ज्वाइँ साहब हजुरहरू एक दुईजना को को आउनुहुन्छ लिएर आउनुहोस्, छलफल गरौँ, के अरे वार्ता गरौँ भनेर चाहिँ सल्लाह गरेर अनि हामी हिजो गएको। त्यहाँ चाहिँ के श्रीमतीले के भन्नुभयो भने त्यत्रो हाम्रो दुई पक्षको फ्यामिली होइन टेबल बस हुँदै गर्दाखेरि मलाई चाहिँ के भन्नुभयो भने श्रीमतीले केटी यो मान्छे मेन्टली पागल हो, यो मान्छे केटी बिना बस्नै नसक्ने, यो बुढी बिना बस्नै नसक्ने, मलाई चाहिँ त्यतिसम्म भनेको छ।
हुँदा हुँदै
हजुर सर, हजुर हजुर,
तपाईँको उमेर 30 वर्ष भन्नुभएको होइन? अनि 30 वर्षसम्म कसरी बस्नुभयो त तपाईँ?
म त यतिकै सर, म बिहान दिउँसो काममा बिजी।
यो त्यस्तो हो त, तपाईँ केटी बेगर नसक्ने, केटी बेगर तपाईँ बाँच्नै नसक्ने त हो त।
हजुर, होइन होइन सर, त्यो उसले बाहना र आरोप मात्रै मैले लगाउनु भएको हो।
भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई विदाउट सेफ्टी, विदाउट कन्डम तपाईँले सेक्स गर्नु भएन
हजुर सर, हजुर हजुर, कन्डम चाहिने चाहिने उसलाई, सेफ्टी बिना गर्दै नमान्ने।
है?
हजुर सर, हजुर हजुर सर,
भनेपछि यो ज्यादै अलिकति क्रिटिकल छ है। अब एउटा आफ्नो श्रीमतीलाई होइन, श्रीमान श्रीमती बिच भनेको चाहिँ कुनै बाउन्ड्रिज हुँदैन।
हजुर सर, हजुर हजुर सर,
एउटा सबैभन्दा एउटा दिल खोलेर माया गर्ने, प्रेम गर्ने, दिल खोजेर, दिल खोलेर शारीरिक सम्बन्ध गर्ने हो नि त, राख्ने हो नि त।
हजुर सर, हजुर हजुर सर,
भोलि सन्तान वृद्धि गर्नुपर्छ, माया प्रेमका कुराहरू होइन, आवश्यकता कुराहरू हुन्छ।
हजुर सर, यो कुरामा सर मैले पनि मजाले बुझ्न सकेको छुइनँ श्रीमतीबाट चाहिँ।
तपाईँ यो कुरामा तपाईँ त्यसो चुक्नुभयो है।
हजुर सर, हजुर हजुर, श्रीमतीबाट मैले यो कुराहरू बुझ्न सकेको छुइनँ, त्यही भएर म पीडित पनि छु। कति कुराहरू मैले सेयर गर्थेँ।
श्रीमतीबाट तपाईँ के छ भने जुन एउटा चाहिँ आवश्यकता श्रीमतीबाट चाहिँ तपाईँले प्राप्त गर्नुपर्ने हो, जुन आत्मसन्तुष्टिता, शारीरिक सन्तुष्टिता त्यस्तो केही पनि प्राप्त भएन, उल्टै तपाईँमाथि ब्लेम लाग्यो नि त।
हजुर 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 सर, हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर, एकदमै हो। म एकदम पीडित छु। हिजो पनि त्यस्तै कुरा गर्नुभयो, यो केटी बिना बस्न नसक्ने, बुढी बिना बस्नै नसक्ने। म त बिहान दिउँसो काम गर्ने मान्छे, बेलुका पनि आएर खाना पकायो खायो सुत्यो, अनि यो केटी बिना बस्न नसक्ने भन्ने। जम्मा 2 हप्ता मात्र हाम्रो बसाइ भएको छ।
है,
बिहे भएको जम्मा 4 महिना अहिले टोटल पुग्दैछ, बसाइ 2 हप्ता मात्र भएको श्रीमतीसँग।
यसो कुरा सुन्दाखेरि तपाईँ साँच्चै पीडितै हो कि जस्तो लाग्यो है।
हजुर सर, हजुर सर, म एकदम पीडित हो सर।
दर्शकवृन्द तपाईँहरूले छुट्याइदिनुहोस् है। अब उहाँ रामजी हेर्दा पनि सोझो, 30 वर्षमा बिहा गरेको, त्यो पनि श्रीमतीले चाहिँ के छ भन्दाखेरि सँगै बस्न नचाहने, होइन, रिलेसन राख्न नचाहने, यो यावत कुराहरू हेर्दाखेरि कतै न कतै केटीको चाहिँ त्यो भनौँ न नियत अलिक खराब थियो कि भन्ने हाम्रो आशंका।
हजुर सर, हजुर सर, हजुर सर,
हुन त उहाँ पनि अब हुन त आउनुहुन्छ होला छलफलमा,
हजुर सर, हाम्रो जम्मा, हजुर सर, हजुर सर, हाम्रो जम्मा बिहे भएको 4 महिना मात्र हुँदैछ सर। हाम्रो बसाइसँगै भएको 2 हप्ता, 2 हप्ताभित्रमा हाम्रो शारीरिक सम्पर्क उसलाई राख्नै नचाहने।
गनेर गन्दाखेरि कतिचोटि गर्नुभयो होला?
अनि हजुर सर, त्यो 2 हप्तामा 1 हप्ता जति होला, तर त्यो सेफ्टी बिना गर्नै नमान्ने कि सर।
ए
अनि माइत पनि आउनुभएको 3 महिना भयो। 4 महिनामा मसँग 2-3 हप्ता बस्नुभयो, अनि 3 महिना चाहिँ माइतै बस्नुभयो सर।
माइती भयो।
हजुर हजुर सर, हजुर सर,
ल हेर्नुहोस्, बिजोग छ है, पीडा छ एकदम। दर्शकवृन्द तपाईँहरूले यो भिडियो ज्यादा से ज्यादा सेयर गरिदिनुहोस् ताकि कुनै पनि पुरुष चाहिँ अब यसरी होइन महिला पीडित, महिला हिंसामा परेकाहरू थुप्रैलाई तपाईँहरूले उद्धार गर्नुभयो र यहाँ पुरुष हिंसा पनि भइरहेको छ र पुरुषहरू पनि हिंसामा परेका छन् भन्ने कुरा यता कता देखिन्छ।
हजुर सर।
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको आफ्नो विचार कमेन्ट राखेर यो भिडियोलाई सेयर गरिदिनुहोस्। Thank you.